नमस्कार, कार्यक्रम नर्सिङ स्टेसनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम नर्सिङ स्टेसनमा हामी नर्सिङ पेसामा रहनुभएका नर्सहरूको काम, कर्तव्य र जिम्मेवारीहरूका साथसाथै त्यहाँ भएका विभिन्न अवसर र चुनौतीहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज पनि यसै नर्सिङ पेसामा रहेका विभिन्न अवसर र चुनौतीको विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ओम अस्पतालका नर्सिङ मेट्रोन कल्पना पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कल्पनाजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद निरुजी।
हामी कार्यक्रम नर्सिङ स्टेसनमा छौँ। यस कार्यक्रममा हामी विशेष गरेर नर्सिङ पेसामा भएका विभिन्न समस्याहरू, त्यहाँ भएका अवसरहरू, कस्ता खालका चुनौतीहरू छन् भनेर कुराकानी गर्दै आइरहेका छौँ र आज पनि तपाईँ समक्ष यसै विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म पछिल्लो समय अब म चाहिँ ओम हस्पिटल रिसर्च सेन्टरमा फुल टाइमकै रूपमा म मेट्रोनको रूपमा कार्यरत छु र जुन बिहान बेलुकाको टाइममा चाहिँ म व्यक्तिगत पारिवारिक जीवनसँग बच्चाहरूसँग नै म व्यस्त रहन्छु। मैले योभन्दा पहिला चाहिँ अध्यापनहरू कलेजहरू विभिन्न कलेजहरूमा पनि अध्यापनहरू गराउँथेँ, तर त्यसले चाहिँ अलिकति मैले परिवारलाई समय दिन नसकेको अवस्थाले गर्दाखेरि बिहान बेलुका म बच्चाहरूलाई नै आफ्नो क्वालिटी टाइम स्पेन्ड गरिरहेको छु। अरू अफिसको टाइममा चाहिँ म ओम हस्पिटल संस्थासँग नै आबद्ध छु।
हजुर, फुल टाइम ओम हस्पिटलमै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हजुर, ओम हस्पिटलमा एज अ मेट्रोन कति भयो काम गर्न थाल्नुभएको र ओभरअल नर्सिङ पेसामा काम गर्न थाल्नुभएको कति भयो?
मैले मेरो नर्सिङ पेसाको उसलाई हेर्दाखेरि चाहिँ म यो पेसामा लागेको 2 दशकभन्दा बढी भइसकेको छ र ओम हस्पिटलमा म एज अ मेट्रोनको रूपमा कार्यरत भएको चाहिँ 2.5 वर्षभन्दा बढी नै भइसकेको अवस्था हो। र यसै क्रममा चाहिँ मैले योभन्दा अगाडि पोखरामा पनि Bristol hospital and research centre जुन पोखराको सेटअपमा चाहिँ फर्स्ट प्राइभेट हस्पिटल हो, त्यहाँ पनि एज अ मेट्रोनको रूपमा नै मैले काम गरेको हो। त्योभन्दा अगाडि विभिन्न किसिम अब युएन प्रोजेक्टहरू, IOM international organisation for migration, त्यसपछि BPKHS Dharan, Manipal teaching hospital, Kathmandu medical college र चक्रवर्ती हबी एजुकेसनमा पनि मैले अध्यापनहरू गराएर र मेरो 2 वर्ष 2 दशकभन्दा बढीको नर्सिङ पेसाको अनुभव चाहिँ भइसकेको अवस्था चाहिँ छ। हजुर।
लामो समयदेखि नर्सिङ पेसामा हुनुहुन्छ र धेरै सङ्घ संस्थामा आबद्ध भएर धेरै खालको अनुभवहरू पनि बटुलिसक्नुभयो। यसरी विभिन्न ठाउँमा काम गरिरहँदाखेरि अहिले पछिल्लो समयलाई नर्सिङ पेसालाई नियाल्ने हो भने विभिन्न खालको समस्याहरू बढ्दो भएको कुरा हामीले जानकारीमा पाएको छौँ। तपाईँको विचारमा नेपालमा अहिले नर्सिङ पेसामा कस्ता खालका समस्याहरू बढ्दो छ जस्तो लाग्छ?
अब यसलाई हामीले नर्सिङ पेसालाई नजिकबाट निहाल्दा र आफू पनि 2 दशकभन्दा बढी नर्सिङ पेसामै आबद्ध भएको नाताले पनि म के भन्न चाहन्छु भने अहिले चाहिँ हाम्रो नर्सिङ पेसाको अवस्था चाहिँ एक किसिमको बेरोजगारीको समस्या चाहिँ पहिलो नम्बरमा नै छ र हामीले उत्पादन गरे अनुसारको उनीहरूलाई खपत गर्ने वातावरण बनाउन नसक्नु हैन, यो चाहिँ अब राज्य स्तरबाट नै सम्बन्धित निकायहरूबाट नै त्यो खालमा पहल नगरिएको र बेरोजगारीको समस्या हुँदाहुँदै रोजगार दिएको अवस्थामा पनि न्यूनतम पारिश्रमिकमा उहाँहरूलाई चाहिँ बढी जिम्मेवारीहरू दिएर काम लगाइएको, एउटा नर्स र बिरामीको अनुपात नमिलाइकन उनीहरूलाई चाहिँ बढी जिम्मेवारी दिएर त्यसको त्यो प्रेसरमा चाहिँ काम गर्ने अवस्था रहेको र त्यसले चाहिँ जसको कारणले चाहिँ त्यसको अन्तिम रिजल्ट भनेको चाहिँ पेसेन्ट केयर अथवा गुणस्तरीय सेवामा चाहिँ त्यसको नकारात्मक असर परिरहेको र जसले गर्दाखेरि चाहिँ विभिन्न किसिमका इररहरू बढिराख्ने हैन, नर्सिङ पेसाप्रति चाहिँ मान्छेहरूको नर्सिङ पेसामा लागेकाहरूको युथ नर्सहरूको वितृष्णा पैदा हुने र उनीहरू चाहिँ नर्सिङ पेसा चाहिँ मैले किन पढेँ होला, मैले 7 पुस्तासम्म नर्सिङ पेसा पढाउँदिनँ भन्ने खालको एउटा एक किसिमको चाहिँ व्यवहार देखाउने अथवा उनीहरूले चाहिँ त्यो खालको भावना चाहिँ उजागर गर्ने आफ्नो समुदायमा हैन, त्यो खालको पनि छ। र अर्को चाहिँ अर्को पाटोबाट हेर्दाखेरि र जुन एउटा नेतृत्व वर्गहरूमा चाहिँ एउटा नेतृत्व लिइसकेकोहरूले चाहिँ आफ्नो अनुयायीहरूलाई चाहिँ समेटेर लान नसकेको हो कि हैन, एउटा लिडरले लिडर क्रिएट गर्नुपर्छ भन्ने जुन मानसिकता छ एउटा हाम्रो लिडरसिप एन्ड म्यानेजमेन्टको एउटा स्ट्राटेजिजमा त्यो पाटो पनि कता कता हामी हराइरहेको हो कि, हाम्रा अग्रजहरूले हामीलाई समेटेर नलगेको हो कि भन्ने कुरा चाहिँ मलाई लाग्छ।
उहुँ, उहुँ,
र अर्को चाहिँ अब हामीले पनि, म एउटा मिडल लेभलको लिडर भएको होइन, एउटा नाताले पनि म धेरै सिनियर पनि होइन, धेरै जुनियर भनेर धेरै जुनियर पनि होइन, तर मिडल लेभलको एउटा लिडरसिप लिइसकेको भइसक्दाखेरि र मेरो पेसालाई चाहिँ नजिकबाट निहाल्दाखेरि चाहिँ हामी एज अ लिडर भएर काम गर्दाखेरि होइन, नेतृत्व लिने क्रममा चाहिँ समेटेर लैजानुपर्ने आफ्नो सबअर्डिनेट्सहरूलाई, कलिग्सहरूलाई होइन, समेटेर लैजानुपर्ने अवस्था र नसमेट्दाखेरि चाहिँ उनीहरूले त्यसले ल्याउन सक्ने नकारात्मक असरहरू चाहिँ र यो पेसाप्रतिको वितृष्णा चाहिँ बढ्दो अवस्थामा छ, त्यो चाहिँ जस्तो लाग्छ।
उहुँ, उहुँ,
र अर्को चाहिँ अब हामीले अब सम्बन्धित निकाय भनेको राज्य स्तरबाट नै होइन, विभिन्न किसिमका समायोजनका कुराहरू पनि छन्। त्यो समायोजनको कुरामा अब प्रदेशहरूमा चाहिँ सातौँ तहभन्दा माथिल्लो लेभल चाहिँ क्रिएट नगरिनु होइन, त्यो पनि एउटा जुन सेन्ट्रलाइज भयो, सेन्ट्रलाइज हुँदाखेरि चाहिँ उनीहरूले अपर्च्युनिटी जुन त्यहाँ क्यापेबल एकदम सक्षम म्यान पावर हुँदाहुँदै पनि उनीहरू माथि जाने ल्याडर नहुने त्यो अवस्था पनि छ।
उहुँ, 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 उहुँ,
र अर्को चाहिँ अब हामीले हेर्दै जाँदाखेरि ब्रेन ड्रेनको समस्या, जुन स्किल्ड म्यान पावर, सक्षम म्यान पावरहरू चाहिँ होइन, सबल र सक्षम म्यान पावरहरू जुन रिसोर्सेसहरू छ, नर्सिङको रिसोर्सेसहरू, उहाँहरू चाहिँ बाहिर जाने होइन, नेपालमा अवसरका र अवसर र धेरै चुनौतीहरूलाई सामना गर्ने अवस्थालाई हेर्दाखेरि बाहिर जाने ब्रेन ड्रेन, एउटा सक्षम म्यान पावर चाहिँ बाहिर जाने क्रम चाहिँ बढ्दो, जसले गर्दा चाहिँ यसको दूरगामी असर चाहिँ देशलाई भोलिका दिनहरूमा उत्पादनको अनुसार चाहिँ नेपालमा नर्स हामीले रिटेन गर्न नसक्नुको कारण चाहिँ नगर्नाले चाहिँ देशले चाहिँ भोलि उत्पादन गरे अनुसारको नर्सिङ सेवाहरू दिने मान्छेहरूको कमी हुन आउने, ह्रास आउन सक्ने अवस्था पनि हुनसक्छ, त्यो पनि छ।
उहुँ, उहुँ, उहुँ,
अर्को चाहिँ उत्पादन भइरहेकाहरूको पनि गुणस्तरीय नर्सिङमा
हजुर।
म्यान पावरहरू चाहिँ हामीले उत्पादन गर्न नसक्नु र उहाँहरूले दिएको सेवामा पनि हामीले सन्तोषजनक तरिकाले बिरामीका कुराहरूले चाहिँ सन्तोषजनक तरिकाले चाहिँ त्यो खालको व्यवहार सेवा नपाउनु पनि।
उहुँ। सेवा नपाउनु। हजुर, यसरी नर्सिङ पेसाको क्वालिटीलाई हेर्दाखेरि अहिलेको स्टुडेन्टहरूलाई हेर्ने हो भने र अहिलेको सर्भिसलाई हेर्ने हो भने नर्सिङ पेसामा अलिकति गुणस्तरीय हीन नर्सिङ सेवा पनि भनिन्छ नि।
हजुर हजुर। अब त्यसलाई हेर्दाखेरि चाहिँ एउटा चाहिँ अब सम्बन्धित निकाय जस्तै एउटा नेपाल नर्सिङ परिषद छ सम्बन्धित निकाय, मिनिस्ट्री अफ हेल्थ भयो, फ्यामिली हेल्थ डिभिजन होइन, त्यहाँहरूबाट चाहिँ जुन एउटा हामीलाई जुन मान्यता प्राप्त दिइसकेपछि चाहिँ उनीहरूले नर्सिङ संस्थाहरू खोलिसकेपछि चाहिँ त्यो मापदण्ड पुरा गरेर होइन, आफ्नै हस्पिटल भएर अलिकति प्र्याक्टिकलको वातावरण सिर्जना गर्न सक्ने होइन, प्र्याक्टिकल व्यवहारिक ज्ञानको पनि सँगसँगै, किनभने यो चाहिँ एउटा थ्योरिटिकल नलेज मात्रै भएर नर्सिङ पेसा चाहिँ अगाडि बढ्दैन, यसमा चाहिँ व्यवहारिक ज्ञान पनि हामीले सँगसँगै लैजानुपर्ने भएको, किनभने एउटा जीवन र मृत्युसँग चाहिँ डाइरेक्ट सरोकार राख्ने पेसा भएकोले र संवेदनशील र एउटा संवेदनशील पेसा भएको कारणले पनि त्यो पाटोमा पनि हामीले अलिकति ध्यान पुर्याउनु पर्ने हो कि जस्तो पनि मलाई लाग्छ होइन।
उहुँ, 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 उहुँ,
तर गुणस्तरीय उसमा चाहिँ अब स्कुलमा, नर्सिङ स्कुलमा इन्ट्री भएदेखि नै त्यहाँदेखि नै सुरु हुन्छ गुणस्तरीयता, न कि ऊ पास भएर कुनै एउटा संस्थामा चाहिँ जबको सिलसिलामा होइन, एउटा काम गर्ने सिलसिलामा चाहिँ उसले गुणस्तरीय होइन कि उहाँहरूले सिक्ने बेलादेखि नै गुणस्तरीयताको कुराहरूलाई चाहिँ फोकस गरेर लैजानुपर्छ, एउटा करिकुलममा नै राखेर होइन, पाठ्यक्रमहरूमा नै समायोजन गरेर त्यसपछि त्यसको महत्त्वको बारेमा पनि अवेर गराउनु पर्ने मैले देखेको छु।
उहुँ, उहुँ, उहुँ,
अब हामीले पनि, मैले अब डाइरेक्टली नर्सिङहरूलाई लिड गर्दाखेरि र नर्सिङहरूसँग प्रत्यक्ष रूपमा काम गर्दा, नर्सिङ स्टाफहरूसँग काम गर्दाखेरि त्यही कुरा स्टुडेन्ट हुँदाखेरि, विद्यार्थी हुँदा गरिएका कुराहरू पछि स्टाफ भएर होइन, कुनै एउटा संस्थामा आबद्ध भएर काम गर्दाखेरि त्यो व्यवहारमा नउतारिदिने, त्यो एउटा ठुलो चुनौतीको रूपमा छ।
उहुँ, उहुँ,
एउटा नेतृत्व लिने वर्ग हामीलाई चाहिँ त्यो गरिदियो भने चाहिँ मलाई लाग्छ हामी चाहिँ एकदम पर्फेक्ट नर्स भएर काम गर्न सक्छौँ।
उहुँ,
तर एउटा कुशल नर्स भएर काम गर्नलाई अन्टिल एन्ड अनलेस हामीले जबसम्म हामीले सिकेका ज्ञान र सिपलाई चाहिँ व्यवहारमा उतार्दैनौँ, हामीले त्यसलाई गुणस्तरीयता पाउन सक्दैनौँ सेवामा।
उहुँ, उहुँ,
तर त्यो पाटोमा चाहिँ बेला बेलामा विभिन्न किसिमका continue nursing education, continue medical education अपडेटहरू, सिएनई के अरे सेमिनार, वर्कसपहरू अर्गनाइज गरेर भए पनि हामीले उहाँहरूको नलेज र ज्ञान र सिपलाई चाहिँ परिमार्जन गर्ने, अपडेट गर्ने काम पनि गरिरहेका हुन्छौँ। तर त्यसलाई सुपरभिजन अथवा एउटा एक किसिमको मोनिटरिङको कमीको कारणले गर्दाखेरि उहाँहरूले त्यसलाई निरन्तरता दिन नसक्ने होइन, सर्टेन निश्चित समयसम्म भनेको बेलामा गरिदिने, तर अलिकति निरीक्षणको कमी भयो भने अथवा आफ्नै चाहिँ आफैले नै आत्मसात नगरिकन, आफैले नै फिल नगरी आफ्नो आफ्नो भित्रैदेखि चाहिँ एउटा इनर मोटिभ चाहिँ नआउने, त्यो खालको कारणले पनि अलिकति गुणस्तरीयतामा ह्रास आएको हो कि होइन भन्ने चाहिँ जस्तो लाग्छ मलाई। त्यो चाहिँ आफैमा एउटा म एउटा नर्स भएर चाहिँ मेरो काम र कर्तव्य र अधिकार के हो र मेरो पेसाले मागेको कुरा के हो भन्ने कुरामा उहाँहरूले आत्मसात इन्टर्नलाइजेसन गरिदिनु भयो भने सायद मलाई लाग्छ हामीले गुणस्तरीय नर्सिङ सेवा पाउन केही पनि गाह्रो छैन।
हजुर। अनि कल्पनाजी, यो जुन समस्याहरूको कुरा हामीले गरिरहेछौँ, यति धेरै समस्याहरू छ, चुनौतीहरू छन् नर्सिङ पेसामा, यसमा मुख्य यसलाई समाधान गर्नको लागि अथवा यसको कारण भनौँ, राज्यले गर्दा यो भइरहेछ या विभिन्न खालको हाम्रो नर्सको लागि बनेका सङ्घ संस्थाकै कारणले गर्दा यो भइरहेछ या विभिन्न खालको यो मसरुमिङ भइरहेको छ नि अहिले नर्सिङ कलेजहरू, यो कारणले गर्दा भइरहेको छ, या त एउटा नर्समा एउटा भन्नुभयो भर्खरै तपाईँले इनर मोटिभै नभएर यस्ता समस्याहरू आइरहेका छन्, के जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर हजुर हो हजुर हजुर हजुर। मलाई यसमा चाहिँ यस्तो हुनुमा चाहिँ सबभन्दा पहिला त सम्बन्धित निकायहरूले नै एउटा निश्चित मापदण्ड पुरा गरेर मात्रै नर्सिङ स्कुलहरूमा नर्सिङ म्यान पावर उत्पादन गर्न पाउने भनेर एउटा रोल मोडल जस्तो कुनै पनि एउटा कलेजलाई सरकारी तहबाट एउटा कलेजलाई रोल मोडल बनाएर त्यही अनुसारले तपाईँले गर्नुपर्छ भनेर एउटा त्यो खालको वातावरण पनि सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ अब जुन पेसागत हकहितका लागि खुलिएका पेसागत सङ्घ संस्थाहरू र नर्सिङ परिषद पनि यसमा एकदमै जिम्मेवार हो जस्तो लाग्छ, नेपाल नर्सिङ परिषद होइन। उहाँहरूले पनि कुनै पनि उसलाई मान्यता दिनुभन्दा अगाडि, नर्सिङ कलेजहरूलाई मान्यता दिनुभन्दा अगाडि उहाँहरूले उचित निरीक्षण र मोनिटरिङ नगरिकन होइन, सुपरभिजन र मोनिटरिङ नगरिकन मापदण्ड नपुर्याएका हस्पिटलहरू, सङ्घ संस्था, शैक्षिक संस्थाहरू, नर्सिङ सङ्घ संस्थाहरूलाई हामीले त्यसलाई चाहिँ रोक्ने अवस्था पनि ल्याउनुपर्छ। यदि उनीहरूले मापदण्ड पुरा गरेको छैन भने उनीहरूलाई चाहिँ खारेजीको व्यवस्था पनि गरेको हुनुपर्यो। र अर्को चाहिँ करिकुलममा पनि विभिन्न किसिमका करिकुलममा चाहिँ व्यवहारिक सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान होइन, सर्टेन सिमुलेसन व्यवहारिक ज्ञानहरूलाई चाहिँ बढी फोकस गरेर र कुनै पनि संस्थामा इन्ट्री हुनुभन्दा अगाडि इन्डक्सनको प्रोग्रामहरू, ओरिएन्टेसन सर्टेन 15 डेजको, 2 विक्सको, 1 विक्सको अथवा एक महिनाकै उनीहरूले संस्थामा डाइरेक्ट गएर पेसेन्टलाई छुनुभन्दा अगाडि चाहिँ एक किसिमको इन्डक्सन ओरिएन्टेसनको कार्यक्रमहरू सञ्चालन गर्ने र सिमुलेसन क्लासहरू उनीहरूलाई डाइरेक्टली पेसेन्ट टच गर्ने असाइन गर्नुभन्दा अगाडि नै हामीले डेमो क्लासहरू, सिमुलेसन क्लासहरू सञ्चालन गरेर र उनीहरूलाई चाहिँ एक किसिमको त्यो एउटा पेसेन्ट केयरलाई मात्रै होइन, उनीहरूले कसरी पेसेन्टलाई डिल गर्ने, कसरी उहाँहरूसँग चाहिँ बोल्ने, कसरी व्यवहार गर्ने, कसरी हामीले चाहिँ कुनै पनि सिचुएसनलाई चाहिँ ट्याकल गर्ने भन्ने कुरा चाहिँ व्यवहारिक ज्ञानहरू चाहिँ कुनै पनि संस्थाले पनि उहाँलाई ड्युटीमा असाइन गर्नुभन्दा अगाडि नै प्री ट्रेनिङहरू, प्री असाइनमेन्ट ट्रेनिङहरू चाहिँ सञ्चालन गर्यो भने चाहिँ मलाई लाग्छ हामीले गुणस्तरीय नर्सिङ सेवा पाउन कुनै पनि गाह्रो छैन जस्तो मलाई लाग्छ।
हजुर कल्पनाजी, अब हामी ओम हस्पिटलतिर अलिकति जाउँ।
हजुर
एज अ मेट्रोन काम गरिरहनु भएको छ लामो समयदेखि, धेरैजना नर्सिङ स्टाफलाई तपाईँले सम्हालिरहनु भएको छ, यो क्रममा कस्ता खालका समस्याहरू आउँछन् तपाईँलाई?
हजुर हजुर। यसमा हेर्दाखेरि अब धेरैजसो अब नर्सिङ सबै एउटै किसिमको हुनुहुन्न, विभिन्न विभिन्न संस्कृति, विभिन्न कल्चर, विभिन्न ठाउँबाट, विभिन्न इथनिसिटी ग्रुपहरूबाट आउनुभएका विभिन्न नर्सहरू, सबै एउटै परिवारमा हुर्केको नर्सहरू त्यहाँ हुनुहुन्न होइन, सबै डिफ्रेन्ट ठाउँबाट आउनुभएका र डिफ्रेन्ट व्यवहार गरिने होइन, डिफ्रेन्ट विचार, डिफ्रेन्ट डिफ्रेन्ट होइन, फरक किसिमको विचार, फरक किसिमको व्यवहार होइन हुनेहरूलाई समष्टिगतमा एकचोटिले एकैजनाले म्यानेज गर्दा चाहिँ धेरै चुनौतीहरू सामना गर्नु पनि पर्नुपर्ने पनि हुन्छ। तर अब धेरै अब त्यसमा पनि विभिन्न सबैको एउटै किसिमको काम गर्ने क्षमता, एउटै किसिमको व्यवहार गर्न सक्ने क्षमता होइन, एउटै किसिमको बोल्ने क्षमताहरू फरक फरक छ।
हजुर।
त्यसलाई चाहिँ हामीले समष्टिगत रूपमा उनीहरूलाई चाहिँ सकारात्मक वेबाट मोटिभेट गरेर होइन उहाँहरूलाई चाहिँ काम गर्ने वातावरण चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ म एज अ लिडर होइन, र उहाँहरूबाट काम लिन सक्ने वातावरण बनाउन मेरो ठुलो रोल हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ उहाँहरूबाट चाहिँ एउटा कुरा के हुन्छ भने काम गर्दै जाँदाखेरि कहिले चाहिँ हामी उहाँहरूलाई गाइड एन्ड सुपरभिजन, मोनिटरिङ, मेन्टरिङहरू गर्नुपर्ने हुन्छ।
उहुँ,
त्यो बेलामा चाहिँ कुनै कुराहरू चाहिँ उहाँहरूलाई अब नराम्रो लाग्न पनि सक्छ, तर त्यो चाहिँ एउटा आवश्यकता पनि हो होइन।
उहुँ,
नभनिकन हामीले उहाँहरू भनेको अब बेडसाइड नर्सहरू भनेको भर्खर धेरै परिपक्वता भइसकेको अवस्था हुँदैन।
उहुँ, उहुँ,
उहाँहरूलाई हामी अलिकति नर्स लिडरहरूले गाइड, कोच, मेन्टर गरेनौँ भने मलाई लाग्छ उहाँहरू चाहिँ काँचो माटोको डल्लो जस्तो हो।
उहुँ,
भोलि हामीले प्रोफेसनल ग्रोथ हुनलाई उहाँहरूलाई हामीले गाइड गरेनौँ भने र रङ ट्र्याकमा हिँडिराख्दा पनि हामीले भनेनौँ भने होइन, एउटा प्रोफेसनलिजम के हो, नर्सिङ प्रोफेसनको प्रोफेसनलिजम के हो, पेसागत मान्यता के हो, पेसागत आचार संहिता के हो भन्ने कुरामा हामीले गाइड गरेनौँ भने उहाँहरूले त रङ ट्र्याक लिन सक्ने अवस्था हुन्छ र एउटा पेसाको डिग्निटीमा आँच आउने कुरा हुन्छ, मर्यादामा होइन।
उहुँ,
त्यसलाई गर्नलाई चाहिँ अब धेरै उहाँहरूले अब कहिलेकाहीँ राम्रो काम गर्नेले एप्रिसिएट गरेर हो भनेर एप्रिसिएट इजिली एक्सेप्ट गर्नुहुन्छ भने कहिलेकाहीँ त्यसको चाहिँ ब्याकफायर पनि हुने सम्भावना हुन्छ होइन।
उहुँ, उहुँ,
तर त्यसलाई चाहिँ हामी एज अ लिडर त्यो चुनौतीलाई ओभरकम गर्छु भनेरै जानुपर्ने पनि हुन्छ।
उहुँ,
तर त्यसलाई चाहिँ अब धेरैले पोजिटिभ सकारात्मक नै लिनुहुन्छ।
उहुँ,
र मेरो चाहिँ एउटा अब आफ्नो पर्सनली हेर्दा चाहिँ म चाहिँ गाली गरेर उ गर्ने भन्दा पनि पोजिटिभ परामर्श दिएर होइन, सकारात्मक वेबाट परामर्श दिएर उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने मेरो एउटा त्यो चाहिँ त्यो पाटोले चाहिँ धेरैजनाले अब चाहिँ प्रशंसा नै गर्नुहुन्छ।
उहुँ। हजुर, हजुर।
थोरैले उ नगरे पनि होइन, धेरैले प्रशंसा नै गर्नुहुन्छ त्योबाट।
धेरै नर्सिङ स्टाफहरूलाई खुसी बनाएर राखिरहनु भएको छ।
हजुर हजुर, बनाउन चाहन्छ। हजुर
एज अ मेट्रोन नर्सिङ हस्पिटलभित्र विभिन्न खालको समस्याहरू त हुन्छ नै नर्सिङ पेसामा।
हजुर हजुर।
कस्ता खालका समस्याहरू लिएर तपाईँ समक्ष आइपुग्नुहुन्छ नर्सहरू?
त्यसमा समस्या चाहिँ एउटा चाहिँ अब टिममा काम गर्दा चाहिँ मेडिकल डक्टरहरू, कन्सल्टेन्ट अनि registrar, medical officer, nursing team, नर्सिङको स्टाफहरू हुनुभयो।
उहुँ,
त्यसपछि हाम्रो हेल्पिङ स्टाफहरू, उहाँहरूको एउटा ठुलो टिम हो होइन।
उहुँ,
त्यसमा चाहिँ अब डाइटिसियनहरू हुन्छ, फिजियोथेरापिस्टहरू, एउटा ठुलो मेडिकल टिम होइन, क्लिनिकल साइकोलोजिस्ट, फार्मासिस्टहरू, त्यो टिमसँग सँगै काम गर्ने र एउटा समन्वयमा काम गर्नुपर्ने भएको भएर एउटा सन्तुलित तरिकाले काम गर्नुपर्ने हुन्छ। तर उहाँहरू चाहिँ कहिलेकाहीँ त्यो टिमबाट चाहिँ अलिकति हामीलाई डोमिनेसन भयो होइन, हामीलाई फलानुले कुरा गर्दा चाहिँ यस्तो भयो होइन, अलिकति डक्टरहरूबाट चाहिँ सोचे अनुसारको हामी यति दुःख गरेर मरेर काम गर्छौँ होइन, तर त्यो अनुसारले चाहिँ हामीले एप्रिसिएसन पाएनौँ होइन।
उहुँ, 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 उहुँ,
र अनि गर्दा गर्दै पनि धेरै चाहिँ नर्सिङ नै डाइरेक्टली प्रत्यक्ष रूपमा पेसेन्टसँग, पेसेन्टका पार्टी बिरामी कुराहरूसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने पेसा भएकोले कहिलेकाहीँ असन्तुष्टि जनाएर चाहिँ अलिकति होइन अभद्र व्यवहारहरू गर्दाखेरि चाहिँ उहाँहरू म्याम हामीले गर्दा गर्दै पनि भन्ने कुराको एउटा किसिमको त्यो आउँछ भने अर्को चाहिँ अब अलिकति इन्सेन्टिभको कुराहरू पनि हुन्छ होइन, प्रमोसन ल्याडरको कुराहरू होइन।
उहुँ, उहुँ, उहुँ,
अब धेरै समय काम गर्दाखेरि हामीलाई योभन्दा यो तह बढाइदिए हुन्थ्यो भन्ने कुरा एउटा आउँछ होइन।
उहुँ, उहुँ।
अर्को आउँछ भने ओभरअल चाहिँ अब एजिटी चाहिँ अब ओमको सन्दर्भमा कुरा गर्दा चाहिँ त्यस्तो एकदमै धेरै असन्तुष्टि जनाउने खालका कुराहरू चाहिँ छैनन्।
छैनन्।
हजुर,
स्यालेरी स्याटिस्फ्याक्सन कस्तो छ ओम हस्पिटलमा स्टाफहरूमा?
ओममा स्यालेरीको हिसाब गर्दा चाहिँ मलाई लाग्छ अहिले काठमाडौँ भ्यालीका जुन 40-45वटा हस्पिटलहरूको तुलनामा ओमको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ ओममा नर्सिङ स्टाफको स्यालेरी चाहिँ एकदम सन्तोषजनक छ।
उहुँ, उहुँ,
अब सुरुकै दिनहरूमा हामीले 21,500 जति चाहिँ उनीहरूले डे वानदेखि नै होइन, कुनै पनि भोलन्टरी प्रथा टोटल्ली बन्द नै छ होइन, उहाँहरूले चाहिँ पहिलो दिनदेखि नै उहाँहरूको स्यालेरी र विशेष सुविधाहरू जस्तै घर बिदाहरू होइन, क्याजुअल लिभहरू, त्यसपछि एनुअल लिभहरू 39 डेजहरू छ होइन।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि अर्को चाहिँ अब अध्ययन बिदाको प्रोभिजनहरू छ होइन, सर्टेन इयर्स काम गरिसकेपछि अध्ययन बिदाको प्रोभिजन 5 वर्ष सेवा पुर्याइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ फर्दर स्टडीको लागि चाहिँ 2 वर्ष, सेवा अवधिभर म्याक्सिमम् 3 वर्ष छ र उहाँहरूले मिलाएर होइन, अब कोही स्टाफ नर्सबाट माथि आफ्नो एजुकेसन ल्याडर चाहिँ माथि बढाउन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ 3 वर्ष कार्य अवधि त्यो सेवा अवधिभर चाहिँ 3 वर्षको चाहिँ प्रावधानहरू पनि छ।
उहुँ, उहुँ, उहुँ।
त्यसले गर्दाखेरि चाहिँ एउटा कुनै पनि कर्मचारी चाहिँ मोटिभेट हुने होइन, रिटेन्सन होइन, राम्रो कर्मचारी चाहिँ संस्थामा रिटेन हुने र त्यसले चाहिँ त्यो रिटेन भएपछि चाहिँ उसले दिन सक्ने आउटपुट चाहिँ संस्थाको लागि चाहिँ लाभदायक हुने सम्भावना चाहिँ छ।
हजुर, हजुर। उहुँ, उहुँ, उहुँ,
अनि अर्को चाहिँ अब हामीले अलिकति सिनियर 5 वर्ष प्रत्येक वर्ष चाहिँ सिनियरिटी भत्ता पनि बढाउँछौँ, त्यो एउटा अर्को सुविधा भयो होइन।
अनि त्यसपछि श्रम ऐन अनुसार नै हामीले 48 घन्टाको पर विकको उसमा प्रत्येक हप्ता डे अफ हुने, दुईवटा नाइट गरेपछि नाइट अफ पाउने होइन, प्रत्येक विकली डे अफ उहाँहरूले पाउने त्यो अवस्थाको प्रावधान चाहिँ सुविधाको हिसाबमा कुरा गर्दा चाहिँ धेरै राम्रो छ ओमको हिसाबमा।
उहुँ, उहुँ। हजुर, राम्रो छ। हजुर, अलिकति यसमा सुविधाको कुरामा सुत्केरी अथवा डेलिभरी भइसकेपछिको कुराहरू अहिले धेरै नै आइरहेको छ।
हजुर
नर्सिङ पेसामा अरूलाई ब्रेस्ट फिडिङको काउन्सेलिङ गर्ने, नर्सले ब्रेस्ट फिडिङ गराउन पाउँदैन भन्ने पनि छ।
हजुर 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 हजुर।
यसमा कस्तो छ तपाईँहरूको हस्पिटलमा?
अब यसमा चाहिँ मैले अलिकति अब यसमा हामीले 6 महिनासम्म चाहिँ हामीले स्टाफलाई नाइट गराउँदैनौँ, एक्सक्लुसिभ ब्रेस्ट फिडिङकै रूपमा।
उहुँ,
तर ड्युटी 52 डेज उहाँहरूले लिभ पाउनुहुन्छ होइन, 52 डेज। अब जुन अहिले श्रम ऐनले भनेको 90 डेजको उसमा चाहिँ हामीले त्यसलाई इम्प्लिमेन्टेसनमा लैजानलाई पहल गरिरहेको अवस्था छ।
उहुँ, उहुँ,
तर मलाई लाग्छ, जहाँसम्म लाग्छ छिटो नै हामी त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा लैजान्छौँ।
उहुँ,
र अर्को चाहिँ मैले अलिकति शिशु स्याहार केन्द्र होइन, अलिकति ठुलै संस्था भएको, अब 500 भन्दा बढी कर्मचारीहरू ओममा आबद्ध हुनुहुन्छ र नर्सिङ अझ 200 जना हुनुहुन्छ होइन।
उहुँ,
त्यो क्रममा पनि हामीले नर्सिङकै बच्चाहरूलाई पनि नर्सिङ जुन ब्रेस्ट फिडिङ हामीले अरूलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ दिनुपर्छ भन्ने हामी अरूलाई परामर्श दिइरहेको हुन्छ, आफूले त्यो कुराबाट डिप्राइभ भइरहेको अवस्थालाई अलिकति शिशु स्याहार केन्द्र स्थापना गर्ने र जुन ब्रेस्ट फिडिङ गराउने नर्सहरूलाई चाहिँ त्यो किसिमको 1 घन्टा हामीले रिलिज गरिदिने र त्यो केन्द्रमा गएर उहाँहरूले त्यही हस्पिटल प्रिमिसेसभित्र त्यो गर्ने एउटा पनि सोच बनाएका छौँ।
उहुँ। हजुर।
त्यो सोचलाई चाहिँ बिस्तारै हामी छिट्टै नै हामी कार्यान्वयनमा लाने पनि सोचमा छौँ।
उहुँ।
हेरौँ। हजुर हजुर हजुर
कल्पनाजी, अब अर्को कुरा अलिकति जोडौँ हस्पिटलकै विषयमा। नर्स पेसेन्ट रेसियोको कुरा एकदमै चुनौतीको विषयमा आइरहेको छ।
हजुर हजुर हजुर
इफ नेपालमा नर्स र नर्सिङ पेसेन्ट रेसियो टक्क मिल्ने हो भने यसरी बेरोजगारको समस्या नै कम हुने कुरा पनि आइरहेको छ।
हजुर हजुर
ओम हस्पिटलमा कस्तो छ? आइसियुमा, जनरल वार्डहरूमा कसरी गरिरहनु भएको छ स्टाफहरू म्यानेज?
हजुर। ओम हस्पिटलको हकमा यो पाटोमा पनि हामीले चाहिँ राम्रो किसिमले अब जनरल वार्डको हकमा चाहिँ एकजना नर्स बराबर चाहिँ 8देखि 10 जना बिरामी हामी असाइन गर्छौँ जनरल वार्डको हकमा।
उहुँ,
र अर्को हामीले सिङ्गल क्याबिन होइन, डबल, त्यसपछि जनरल भनेको हाम्रो 4वटा बेडको एउटा क्युबिकल छ, दुईवटा क्युबिकल उहाँहरूले 8वटा एउटा एकजना नर्सले 8वटा क्युबिकल, 4वटा एउटा बेडको एउटा जनरल भयो, 4वटा बेड एउटै क्युबिकलमा भएको, अर्को 4वटा भएको दुईवटा क्युबिकल उहाँले हेर्नुहुन्छ एकजना नर्स बराबर।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि हामीले डबलमा जान्छौँ, जुन क्युबिकलमा दुईवटा हुन्छ, त्यस्तोमा चाहिँ हामीले 6जना 1:6 रेसियोमा गर्छौँ। त्यसपछि सिङ्गलमा पनि हामी 1:6 to 6कै बेडमा छ होइन, रेसियोमा हुनुहुन्छ, एकजना नर्स बराबर चाहिँ 6जना पेसेन्टसम्म, र कहिलेकाहीँ एकदमै बिजी भएको बेलामा 8जनासम्म पनि हेर्नुहुन्छ होइन।
उहुँ, उहुँ,
तर जनरल हकमा चाहिँ एकजनाले 8देखि 10को हक 10जना बिरामी हेर्ने अवस्था छ।
उहुँ,
र आइसियु ओटी उहरूको उसमा हकमा चाहिँ हामीले आइसियुको 1:1कै रेसियोमा हो हाम्रो असाइनमेन्ट होइन।
उहुँ,
अब एनआइसियुमा पनि 1:1, 1:2सम्म हामीले कहिलेकाहीँ 1:2सम्म असाइन गर्छौँ।
उहुँ,
ओभरअल अरूको उसमा चाहिँ हाम्रो पाटोमा चाहिँ हामी त्यति धेरै नर्सहरूलाई धेरै जिम्मेवारी दिएर धेरै पेसेन्ट असाइन गरेर हामीले क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरेको जस्तो मलाई लाग्दैन।
उहुँ। लाग्दैन। हजुर, हजुर।
हजुर, क्वालिटी सर्भिसमा चाहिँ।
ओम हस्पिटलमा एकदमै राम्रो क्वालिटी सर्भिस छ अथवा सबै हस्पिटलले क्वालिटी सर्भिस दिने प्रयास गर्दा गर्दै पनि अहिलेको पछिल्लो समयमा धेरै कारणले गर्दा हस्पिटलहरू न्युजमा आउनुपर्ने देखिएको छ।
हजुर हजुर हजुर।
ओम हस्पिटललाई कुरा गरौँ, पछिल्लो समय विभिन्न कारणले गर्दा न्युजमा आउनुभएको थियो भने अब ओम हस्पिटललाई मात्र नभएर विभिन्न हस्पिटल, अहिले चितवनकै कुरा गरौँ, त्यहाँ पनि तोडफोडदेखि लिएर विभिन्न खालको अमानवीय व्यवहारहरू देखाइरहेको अवस्थामा अघि पनि तपाईँले भन्नुभयो नर्सहरू भर्खरै अपरिपक्वता 19, 20, 21 वर्षको हुन्छ, उहाँहरूले त्यो कुरालाई कसरी पर्सिभ गर्नुहुन्छ?
अब यस्ता घटनाहरू जुन अहिले हाम्रो समाजमा घटिरहेका छन् होइन, स्वास्थ्य संस्था जस्तै एउटा शान्तिपूर्ण क्षेत्र भनेर डब्लुएचओले विश्व स्वास्थ्य सङ्गठनले नै घोषणा गरिरहेको संस्थाहरूमा अहिले भइरहेका यी जुन जघन्य होइन, जुन हामीले अमानवीय एउटा एक किसिमको तोडफोड हुने भनेको त एउटा अमानवीय जुन कुरा हामीले त्यसलाई स्वीकार्नै सक्दैनौँ होइन।
उहुँ, उहुँ, उहुँ,
जहाँ चाहिँ बिरामीहरूको सेवा, बिरामीहरूलाई उपचारको क्रममा सेवा भइरहेछ, त्यहीँ फेरि अर्को घटना घटेर अर्को घाइते हामीले बनाइराखेका छौँ होइन।
उहुँ,
त्यो पाटोमा यो एकदमै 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 नराम्रो हो होइन। यसलाई चाहिँ अब ओभरअल हेर्दाखेरि हो, तपाईँले भने जस्तो ओममा भएको घटनाहरूमा चाहिँ अलिकति हो मिडियाले एकदम धेरै हाइलाइट गरिदिएको हुन त सबै हस्पिटलमा हुन्छ, भइरहेका पनि छन् होइन।
उहुँ,
कुनै पनि हस्पिटलमा मृत्यु हुँदैन भन्ने चाहिँ हुँदै हुँदैन कि हामी एउटा सेवा प्रदायक संस्थाहरू चाहिँ होइन, त्यहाँ काम गर्ने डाक्टर नर्सहरू भगवान्को पर्यो, हामी भगवान पनि होइन, होइन।
उहुँ,
तर हामीले बिरामीलाई उपचार दिने क्रममा मृत्यु हुँदैमा मृत्यु चाहिँ डाक्टरकै लापरवाहीले अथवा नर्सकै लापरवाहीले अथवा स्वास्थ्यका कर्मीहरूकै लापरवाहीले हो भनेर किटान गरेरै होइन त्यो किसिमका अभद्र व्यवहारहरू गरिने अवस्था छ, त्यो एकदमै नराम्रो हो। र तर पनि मैले ओभरअल हाम्रो संस्थामा भइरहेको कुराहरूलाई मध्यनजर गर्दा हामी चाहिँ जहिले पनि कुनै पनि बिरामीलाई, कुनै पनि सिकिस्त बिरामीहरू एकदम सजिलैसित लिन्छौँ। हामीले यो बिरामीले भोलि हामीले सिकिस्त बिरामीलाई लिएर भोलि मृत्यु भएको अवस्थामा भोलि अर्को तोडफोड होला भन्ने हामी डराउँ। स्टिल हामी अझै पनि हामीलाई त्यो डर, किनभने हाम्रो आचार संहिता, एउटा पेसागत आचार संहिताले के भन्छ भने हामीले कुनै पनि बिरामीलाई फर्काउनु हुँदैन, होइन। हामी इमर्जेन्सीबाट हामी कुनै पनि बिरामी फर्काउँदैनौँ। हामीले ओभरअल हेर्दाखेरि कति हस्पिटलहरूमा, काठमाडौँकै कति अस्पतालहरूमा पनि 7-8 बजेपछि इमर्जेन्सीका ढोका बन्द भएका पनि घटनाहरू सुनेका छौँ, तर त्यसलाई मिडियाले हाइलाइट गरिदिएको छैन, होइन। तर ओमले कुनै सिकिस्त बिरामीलाई राम्रो गरेर पठाएको छ भनेर पनि त्यो पाटो मिडियाले हामीलाई हाइलाइट गरेन, तर जुन कुरा नराम्रो हुन्छ त्यो बेलामा नराम्रोसँग हाइलाइट गरिदिएको छ। यो यसमा चाहिँ मैले एउटा त हामी आफैले पनि हामीले चाहिँ राम्रो गरिरहेछौँ भनेर हामी भन्न सकिरहेको पनि छैनौँ, किनभने मिडियाले पहिले नै त्यो नकारात्मक सम्प्रेषण गरिदिइसकेको छ, त्यसलाई ओभरकम गर्न पनि सकिरहेको छैनौँ, होइन।
हजुर।
त्यो गर्दाखेरि सुरुमै हामीले भन्न पनि सक्दैनौँ, पछि जब मिडियाले नेगेटिभ गरिदिन्छ त्यसपछि पछि गएर हामीले भन्दा हामी फेक्दैन, तर हामी रङ नहुँदा नहुँदै नै हामी रङ जस्तो देखिएछौँ, होइन। त्यो पाटोमा एकदमै उ छ। त्यसमा अब अलिकति नर्सिङ साइडबाट हेर्दाखेरि जुन घटना घटिसकेपछि जुन भित्र भर्ना गरेका बिरामीलाई सेवा गर्न कुरिरहेका नर्सहरूमा त्यसमा चाहिँ नकारात्मक असर अवश्य पर्छ। त्यो पाटोमा हामीले अब अलिकति अपरिपक्व, अलिकति उमेरको कारणले पनि अलि कम उमेरकै हुनुहुन्छ, जुन फ्लोरमा नर्सहरू काम गरिराख्नु भएको छ त्यसमा अलिकति परिपक्वता कम आउनु त्यो स्वाभाविकै हो। त्यसमा हामीले सुपरभाइजर लेभलबाट, हामी म्यानेजमेन्ट लेभलबाट पनि, म आफै पनि आफूले पनि एक किसिमको रिएस्योर गर्ने, होइन, नआत्तिनुहोस्, यो पाटो तपाईँहरूले चाहिँ यसलाई चाहिँ धेरै त्यसलाई चाहिँ उजागर गरेर धेरै प्यानिक भएर बस्नुपर्ने अवस्था हुँदैन, होइन भनेर हामी चाहिँ अलिकति त्यो बेलामा चाहिँ त्यस्तो भइहाल्यो भने पनि हामीले धेरै म्यान पावरहरू अब जस्तै ग्रुप 4को सेक्युरिटीको उहरू चाहिँ अलिकति कडा बनाएका हुन्छौँ, होइन। अनि अलिकति हाम्रो मोर भिजिलेन्ट, होइन, अलिकति आँखाहरू पनि बढी अब हामी अफ ड्रेसमा पनि हामी रोमिङ गरिरहेको हुन्छौँ हस्पिटल प्रिमिसेसभित्र, त्यही हुन्छ।
हजुर।
हजुर हजुर।
कल्पनाजी, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा भन्दाखेरि चाहिँ मलाई अब यो पेसामा लागेको 20 वर्ष 2 दशकभन्दा बढी भइसकेको छ र एउटा नेतृत्व लिने क्रमले पनि आफूलाई एउटा अनुभव बटुल्ने क्रममा नेतृत्व लिँदा चाहिँ नेतृत्ववर्गले चाहिँ एउटा आफूले मात्रै नेतृत्व लिएर म मात्रै अगाडि बढ्छु मात्रै होइन कि आफूभन्दा जुनियरहरू अथवा सबअर्डिनेट्सहरूलाई पनि नेतृत्वमा उनीहरूकै त्यो लेभलमा पनि नेतृत्वको एकदमै महत्त्वपूर्ण भूमिका छ भन्ने कुरामा चाहिँ अलिकति आँखा पुग्नुपर्छ नेतृत्ववर्गको, होइन। एज अ लिडर भएर एउटा केस, एउटा सानो दुईवटा पेसेन्ट असाइन गरेको छ एउटा नर्सलाई भने पनि उसले त्यो पेसेन्ट म्यानेज गर्न पनि उसले लिडरसिप लिन सक्नु पर्यो, होइन। एउटा ओनरसिप लिन सक्ने खुबी लिडरसिप त्यहीँबाट सुरु हुन्छ, जबकि पोस्टले मात्र लिडरसिप दिने होइन। बेडसाइडबाट नै, बेडसाइड नर्सिङ केयरबाट नै लिडरसिप सुरु हुन्छ, त्यहीँबाट नै सबैजनाले चाहिँ लिडरसिप लिने बानी बसाल्यो भने सायद मलाई लाग्छ भोलि त्योभन्दा माथिल्लो लेभलमा पुग्दाखेरि चाहिँ आफूले चाहिँ ठुलो एकदम कुशल तरिकाले नेतृत्व लिन सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हस् हजुर हस्, thank you, धन्यवाद निरुजी।
दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले नर्सिङ पेसामा चुनौती मात्र नभएर विभिन्न खालका अवसरहरू भएको कुरा जानकारी दियौँ। आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।